बाह्रकुने।
बाह्रकुने, बाह्रकुनेबाट तुलसीपुर रातामाटी होटलमा भात खाएर हामी ठ्याक्क लगाएर सल्यानतिर लाग्ने तर्खरमा छौँ।
भात चबाएर आजको हाम्रो डेली रुटिन यो हुनेछ। गाइज, तपाईँहरूलाई कस्तो लाग्यो हाम्रो भिडियो, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला।
भुनबहादुर चलाउने ड्राइभर विष्णु ढकाल कोरिया 6 वर्ष बसेर छुट्टीमा आएको, फेरि कोरियाबाट फर्केर आएपछि दाइसँग यसो फेरि घुम्ने।
फेरि घुम्ने,
हामी अर्को पटक यिनी नगएको ठाउँमा एकपटक दोहोऱ्याउने आएको ठाउँमा, अनि त्यस पछाडि फेरि अरू नयाँ ठाउँमा घुम्ने हाम्रो भएको छ।
भनेको यो समस्या हो। यी डोरी लागेर यहाँको मान्छे अलि पल्तिरको मान्छे देखिँदैन, गाह्रो छ हो, गाह्रो।
हजुर गाइज, अब भने हामी बाह्रकुने मन्दिर परिसरमा प्रवेश गरिसकेका छौँ। त्यसै गरी यहाँ पनि भक्तजनहरू थुप्रै हुनुहुन्छ, आइराख्नु भएको छ, पूजाआजा गरिराख्नु भएको छ। त्यसै गरी यो के हो, आमामा साह्रो भेडा। अनि त्यस्तै गरी सबै कुरा यहाँ फुलपाती बेच्ने पसलहरू, नरिवल बेच्ने। र अब हामी माछालाई चारो खुवाउने कार्यक्रममा छौँ। हाम्रो दाइले चारो हालिराख्नु भएको छ। आम्मामा, कस्तो धेरै माछा। बाफ्रे, अब मेरो पालो आयो। माछा हालेको त साह्रो माछाहरू आउने हो खान। यति धेरै होइन माछा, बाफ्रे बाफ्रे। गाइज, तपाईँहरू पनि आउनु होला यस्तै गरी बाह्रकुनेको माछाहरूलाई चारो खुवाउनको लागि। रातो भाले र साह्रो छ फेरि यहाँ। यो यहाँको मन्दिरलाई यो चढाउनु पर्छ भनेर होला। कान्छा बराह मन्दिर, कान्छा बराह मन्दिर, बाह्रकुनेमा कान्छा बराह थान भन्ने मन्दिर। त्यसमा सबै भक्तजनहरू आउने, पूजा गर्ने गरिराख्नु हुँदो रहेछ। आज हामी पनि यसो साइड पारेर घुम्दै आयौँ। तपाईँहरू पनि आउनुहोला, यस्तै गरी घुम्नुहोला आफ्नो धार्मिक स्थलहरू कहाँ कसो हुन्छ, जाँदा राम्रो हुन्छ। ताल हेर्ने कार्यक्रम हुन्छ। तालको बिचैमा मन्दिर। त्यसै गरी यो पारि कत्रो ठुलो अक्षरमा बाह्रकुने दाङ, बाह्रकुने दह दाङ लेखेको रहेछ। ल, ताल पनि छ यहाँ चाहिँ। आउनुहोस् है गाइज।
आज फेरि पनि हामी दुई भाइ यहाँ दाङको बाह्रकुने मन्दिर, कान्छा बराह मन्दिर स्थानमा आइपुगेका छौँ। अरे फेरि भन न, मैले खिचेकै छैन क्या हौ? कहाँ थियो?
माथिबाट चलिरहेको।
चलिरहेको। हेलो। भाइरल बाटो, हामी अहिले भाइरल बाटोबाट जाँदैछौँ। हिँड्नु, हिँड्नु। ए, यता टिकटक, टिकटक।
ओ निरञ्जनजी, नमस्कार। तपाईँ कहाँ हो यो टिकटक बनाउनु हो कि?
बाटो है, भाइरल गाइज, भाइरल बाटोमा हामी दुई भाइ कुद्दैछौँ फेरि।